यदि कसैले पैसा मागेमा वा धम्की दिएमा कृपया तल दिएको हटलाइन नम्बरमा एसओएस म्यानपावरमा सम्पर्क गर्नुहोला।
यहाँ यो केएल कपुङ भनेको तपाईँको शून्य लागत छ, जिरो लागत। तपाईँको एसएसपीबाट 50 जना आयो, शून्य लागतमा आयो। अस्ति एकाबाट 10 जना आयो, शून्य लागतमा आयो।
दोस्रो, म्यानपावरको नाम नै छैन, कुन म्यानपावरमा यो डिमान्ड आएको भन्ने नाम नै छैन। यस्तो खालको विज्ञापनलाई बुस्ट गरिएको छ, फेसबुकमा बुस्ट गरिएको छ, विदाउट लट, विदाउट म्यानपावरको नाम। अस्तिसम्म देखाएको श्रम स्वीकृति अब नेता नदेखाउने भनेको मतलब के हो भने एसओएस म्यानपावरसँग वैदेशिक रोजगार विभागको त्यो कर्मचारी, जुन कर्मचारीले यो बदमासी गरेको छ, त्यो कर्मचारीको प्रत्यक्ष मिलिमतो त्यहाँ देखिन्छ र श्रम स्वीकृति नै गायब गरिदिएको अवस्था चाहिँ अहिले हामीले थाहा पायौँ। श्रम जारी भइसकेपछि श्रम खारेज गर्ने अधिकार कसले दियो, कुन चाहिँ कर्मचारीले गर्यो? दर्शक महानुभाव, वैदेशिक रोजगारको व्यथिति कति सहने, कहिलेसम्म सहने? अब त हुँदाहुँदा म्यानपावर कम्पनी भन्दा बढी एजेन्ट्सको चलखेलको कारणले गर्दाखेरि म्यानपावरहरूले सेटिङ गरेका एजेन्ट्सहरूले वैदेशिक रोजगारको व्यथितिलाई यति धेरै सहयोग गरिरहेका छन् कि यो देशमा वैदेशिक रोजगार अन्तर्गत भएका कतिपय समस्याका कुराहरू उजागर गर्नलाई पनि प्रमाण खोज्नुपर्ने, भोलि कानुनी रूपमा पनि कतिपय अप्ठ्याराहरू रहेको अवस्था छ। एजेन्ट्सहरूलाई जिम्मा दिएपछि सबै कुरा ढुक्क, पैसा पनि सजिलै आउने, त्यसपछि कामदारको व्यवस्थापन पनि सजिलै गरिदिने, जतिसुकै खाओस्, यो खालको प्रब्लम चाहिँ अहिले म्यानपावरहरूले क्रिएट गरेको प्रब्लम हो। यो अधिकांश म्यानपावर कम्पनीमा यो खालको समस्या रहेको हामीले पाएका छौँ। र यो कसरी हुन्छ त? वैदेशिक रोजगारमा चर्को असुली कसरी हुन्छ? कतिपय म्यानपावर कम्पनीले डिमान्ड किनेर अस्वस्थ प्रतिस्पर्धा गर्दै एउटा म्यानपावरमाथि अर्को म्यानपावरसँग चढ्दै डिमान्ड किनेर ल्याउने एउटा प्रथा त छँदैछ, तर यतिसम्म भेटिएको छ कि आरबिए अन्तर्गतको कोटा या चाहिँ मलेसियाबाट आउने निशुल्क कोटा, फ्री भिजा फ्री टिकटको निशुल्क कोटा हुन्छ केही कोटा, त्यस्ता कोटामा समेत म्यानपावरहरूले पैसा मागिरहेको हामीले पाइरहेका छौँ। पछिल्लो समय हामीले एउटा विषयवस्तु के पायौँ भने KL Kepong rubber products SD and BHD भन्ने मलेसियाको एउटा कम्पनी, जो कम्पनीले नेपाली कामदार लैजाँदा एक रुपियाँ शुल्क पनि लिँदैन, पछिल्लो 3 वर्षदेखि यो कम्पनीले यो खालको प्रयास गरिरहेको छ, यो खालको काम गरिरहेको छ र म्यानपावरलाई पटक पटक त्यो कम्पनीले पटक पटक भनिरहेको छ कि नेपाली कामदार हाम्रो कम्पनीमा ल्याउँदा एक रुपियाँ पनि शुल्क नलिनु है, कामदारलाई दुःख नदिनु है, बरु मेडिकलको खर्च, पासपोर्टको खर्च मै दिन्छु भनेर भनिरहेको अवस्था छ। यस्तो अवस्थामा पनि म्यानपावरले युवाहरूसँग 2,60,000 रुपियाँ मागिरहेको भन्ने सूचना हामीले पाइसकेपछि यो विषयको फलोअप गर्ने क्रममा चाहिँ KL Kepong rubber products SD and BHD काम गर्ने नेपालीसँग पनि हामीले कुरा गरेका छौँ।
यहाँ यो केएल कपुङ भनेको तपाईँको शून्य लागत छ, जिरो लागत। तपाईँको एसएसपीबाट 50 जना आयो, शून्य लागतमा आयो। अस्ति एकाबाट 10 जना आयो, शून्य लागतमा आयो। यो मेन पावरले के गरेको केही थाहा छैन। मैले एचआरमा गएर कुरा बुझेको। अस्ति एकजनाको एकाउन्ट नम्बर पनि मैले यहाँ दिएँ।
हजुर।
भन्छ ठिकै छ, म फोन गर्छु। फोन गर्दा भन्छ मैले कसैलाई दुःख दिएको छुइनँ, फ्री भिसा फ्री टिकट भनेको छु, तर उनले धेरै दबाब दिइरहेछ। यहाँ एचआरले भन्छ एउटा बिल पनि मलाई चाहियो पैसा बुझाएको, यो मेन पावरलाई के गर्नुपर्छ भने मैले यहाँबाट गर्छु।
हस्, अरू साथीहरू हुनुहुन्छ त्यहाँ तपाईँसँग काम गर्ने नेपालीहरू?
धेरै छन् सर यहाँ त नेपालीहरू भनेको तपाईँको अस्ति 10 धेरै छन् यहाँ, 100 जना भन्दा बढी छन् नेपाली।
यो कम्पनीले लगेका सबै जिरो कस्टमै लैरहेको हो पछिल्लो समय कि पहिल्यैदेखि हो?
हजुर, पहिला पनि, पहिला चाहिँ हामी चाहिँ तिरेर आउनेलाई चाहिँ यहाँ तपाईँको मलेसिया रिङ्गेट 5427 रुपियाँ फर्कायो हामी नेपालीलाई, बङ्गालीलाई चाहिँ 18,000 रिङ्गेट, म्यानमारलाई चाहिँ 5700 रिङ्गेट।
ओके
अनि यो तपाईँको 2 वर्ष भयो, 3 वर्षले चाहिँ जिरो कस्टमा हो।
ओके, ल ठिक छ, धन्यवाद है हजुरलाई इन्फर्मेसन दिनुभयो। हजुरको नाम के भन्नुभएको थियो?
हजुर, मेरो नाम चाहिँ केदारनाथ शाह हो।
एकजना युवा मसँगै हुनुहुन्छ, उहाँको अनुहारलाई चाहिँ मैले ब्लर गरिदिएको छु। वैदेशिक रोजगारमा फ्याक्ट्री वर्करमा जान लाग्नु भएको उहाँ काठमाडौँमा रहेको एसओएस म्यानपावर भन्ने जुन म्यानपावर छ धापासीमा, उक्त म्यानपावरबाट मलेसिया जान खोजिराख्नु भएको रहेछ र उहाँहरूलाई चाहिँ स्टार्टिङमा कसरी विज्ञापन थाहा पाउनुभयो त उहाँले भन्ने हामीले हेऱ्यौँ। यो खालको इथिकल कोटामा यो खालको डिमान्ड, विशेष गरी वैदेशिक रोजगारको डिमान्ड अहिले एजेन्टको हातमा छ, तर म्यानपावरहरूले विभिन्न पत्रिकामा गर्ने विज्ञापनहरू किन फेक भनिन्छन्, किन भ्रम छरेको भनिन्छन्, किन वैदेशिक रोजगारमा जाने युवाहरूलाई चाहिँ यो पत्रिकामा हेरेर डिमान्ड फलो गर्दाखेरि म्यानपावरले डिमान्ड छैन भन्छन् भन्ने कुराको रहस्य त यहाँनिर छ। यही कुरा म तपाईँलाई देखाउन गइरहेको छु। यहाँनिर हेर्नुहोला, यो क्रमशः मैले यो सबै कुरा प्रिन्ट गरेको छु तपाईँलाई बुझ्ने गरी देखाउनको लागि। यो लिनुहोला तपाईँ। यसमा स्टार्टिङमा एक नम्बरमा फेसबुकमा अनाधिकृत एजेन्टले, म यसको स्क्रिन साइडमा पनि देखाइदिन्छु, अनाधिकृत एजेन्टले विज्ञापन जारी गरेको हो। यो चाहिँ कञ्चन ह्युमन भन्ने म्यानपावरको शाखा कार्यालय जुन बिर्ता मोडमा छ यसले गरेको भन्ने छ। हामीलाई यो जुन कन्ट्याक्ट नम्बर, ल्यान्डलाइन नम्बरले पनि यो कुरा पुष्टि गर्छ कि यहाँ धेरै नम्बरहरू दिएको छ, जसमध्ये फ्याक्ट्री वर्कर 100 जनाको माग भनिएको छ र मलेसियामा रोजगारको अवसर कम्पनी केएल केपुङ रबर प्रोडक्ट्स एसडिएन बिएचडी भनेर बकाइदा लेखिएको छ। जबकि कञ्चन को शाखा कार्यालयलाई यो विज्ञापन गर्ने अधिकार नै हुँदैन एउटा कुरा, र अधिकार भए पनि सार्वजनिक कुरा हो, नेपाल सरकारले अधिकार दिइसकेको विज्ञापन हो भने पनि यसमा लट नम्बर कहाँ छ? यो पब्लिकले थाहा पाउँदा त कम्ती लट नम्बर थाहा पाउनु पर्यो, विज्ञापनको लट नम्बर छैन एउटा। दोस्रो, म्यानपावरको नाम नै छैन, कुन म्यानपावरमा यो डिमान्ड आएको भन्ने नाम नै छैन। यस्तो खालको विज्ञापनलाई बुस्ट गरिएको छ, फेसबुकमा बुस्ट गरिएको छ विदाउट लट, विदाउट म्यानपावरको नाम। यो डिमान्डलाई डिमान्ड हाउस झापा भन्नेले बुस्ट गरेको छ, जबकि यो कुनै एजेन्टले झापामा दिनदहाडे युवाहरूलाई भ्रममा पार्ने खालको यो काम हो। र यसरी अनाधिकृत रूपमा चाहिँ लट नम्बर बिना, म्यानपावरको नाम बिना विज्ञापन गर्ने छुट पहिलो कुरा त हुँदैन। यो विषयमा तपाईँलाई जानकारी गराउन चाहन्छु र यो मैले साइडमा स्क्रिनमा पनि देखाएँ। अर्को यो नेपाल एचआर, यो अर्को छ नेपाल एचआर भन्ने म्यानपावरको शाखा, बिर्तामोडमा रहेको शाखा मार्फत भएको अर्को एजेन्ट धन्दा। यो धन्दामा हामीले हेर्न सक्छौँ, यसमा पनि without lot number, without manpower, same अघि केहीमा नम्बर मात्रै चेन्ज गरेर, तल नम्बर मात्रै चेन्ज गरेर अन्तर्वार्ता यही फागुन 3 गते बिहिबार बिर्तामोड झापामा हुँदैछ भनेको छ, जबकि आधिकारिक अन्तर्वार्ता काठमाडौँमा मात्रै भएको छ। वैदेशिक रोजगार विभागको रेकर्डमा पनि हेर्ने हो भने पनि, जबकि विज्ञापन नेपाल सरकार वैदेशिक रोजगार विभागबाट स्वीकृति लिएर, पूर्व स्वीकृति लिएर मात्रै विज्ञापन छाप्ने अधिकार म्यानपावर कम्पनीहरूलाई हुन्छ। र यो बदमासी चाहिँ नेपाल एचआरको एजेन्ट कार्यालयले गरेको छ, जसको टेलिफोन नम्बर हामी हेर्न सक्छौँ 023 59 17 86 यो टेलिफोन नम्बर रहेको छ। यसले पनि 100 जना फ्याक्ट्री वर्करको रूपमा यसै गरी यो केएल यो केपुङ रबर प्रडक्ट्स एसडिएन बिएचडी, यहाँ कुनै लट नम्बर छैन। युवाहरूले यो सूचना पाए, फेसबुकमा पाए, छ्यापछ्याप्ती पाए, बुस्टै गरेको छ। त्यसपछि युवाहरू बिर्ता मोडमा पुगेको देखिन्छ, धेरै युवाहरू त्यसरी गएको देखिन्छ। अब यहाँ हेरौँ, यहाँनिर हेर्नुहोस् अर्को प्रमाण। यो प्रमाणले के बताइरहेको छ भने जब युवाहरू एजेन्टसँग जोडिएर, झापाको एजेन्ट दुईवटा एजेन्टसँग जोडिएर काठमाडौँ आए झापाकै एजेन्टको सल्लाह बमोजिम, त्यसपछि उनीहरूले एसओएस म्यानपावरको बोर्डमा बकाइदा यसो लेखिएको देखे। इन्टरभ्यूको दिन के लेखिएको छ यहाँ भने अत्यावश्यक सूचना, केएलके रबर प्रडक्ट्स को मलेसिया कम्पनीमा जानको लागि पूर्णत निशुल्क भिजा, निशुल्क टिकट र सबै भर्ती खर्चहरू कम्पनीले नै कभर गर्ने हुँदा कृपया कुनै पनि व्यक्ति, कार्यालय वा एजेन्टहरूलाई कुनै पनि रकम भुक्तानी नगर्नुहोला। यदि कसैले पैसा मागेमा वा धम्की दिएमा कृपया तल दिएको हटलाइन नम्बरमा एसओएस म्यानपावरमा सम्पर्क गर्नुहोला भनेर यो सूचना इङ्ग्लिसमा पनि दिएको छ। यो भनेको कम्पनी, रोजगारदाता कम्पनीलाई आँखामा छारो हालिएको स्पष्ट हुन्छ, किनकि युवाहरूलाई अन्तर्वार्ताको दिन म्यानपावरको प्रतिनिधिहरूले र म्यानपावरको जेनरल म्यानेजरले समेत अब के भएको थियो अलिअलि उहाँबाट पनि सुनौला। त्यसपछि यो खालको इन्फर्मेसन चाहिँ नोटिस बोर्डमै, एसओएसको नोटिस बोर्डमै टाँसेर त्यो इन्टरभ्यूको दिन रोजगारदाता कम्पनीलाई चाहिँ आँखामा छारो हालिएको छ, ताकि एसओएसले चाहिँ साँच्चीकै निःशुल्क कामदार पठाउँदैछ, यस्तो राम्रोसँग लेखेर नोटिसै गरेको छ भनेर भनिएको छ। अब
यो कम्पनीमा है तपाईँहरू को थ्रुबाट आउनुभयो, के गर्नुभयो त्योसँग मसँग सरोकार भएन। तर अब तपाईँहरूलाई मैले एसएसको एन्ट्रीभित्र कम्पाउन्डभित्र छिराइसक्यो र जुन यो आजको इन्टरभ्यूको लागि चाहिँ मैले तपाईँलाई फर्म डिस्ट्रिब्युट गरिसकेँ नि, त्यसपछिको चाहिँ रुल चाहिँ हाम्रो रुलमा तपाईँ हिँड्नुपर्छ। कुरा बुझ्नुभयो? हाम्रो रुलमा तपाईँ हिँड्न सक्नु भएन भने हामीले तपाईँहरूलाई इन्टरभ्यूमा लाइन अप गर्नलाई हामीलाई गाह्रो पर्छ है। यो कम्पनीको रुल सबै फ्री भिजा फ्री टिकट हो। तपाईँहरूले टप ग्लोस सुन्नुभएको छ होला नि, सेम लाइक टप ग्लोस हो है। यसमा तपाईँहरूको मेडिकल अहिले जाँदाखेरि पास भयो भने मेडिकलको पैसा तिर्नुपर्छ, तर पछि त्यो सबै बिलहरू पेस गर्नुभयो भने तपाईँहरूले रिटर्न पाउँछ है। तर तपाईँहरूलाई जसले पनि एसएसमा केएलकेको इन्टरभ्यू आएको छ, म मलेसियाको इन्टरभ्यूमा भिडाइदिन्छु के भन्छ, कसैसँग 2 लाखको पार्किङ गऱ्यो होला, कसैसँग 1 लाखको पार्किङ गऱ्यो होला, के गर्यो होला त्यो मलाई थाहा भएन, तर त्यो रङ हो। कुरा बुझ्नुभयो? त्यो पार्किङमा तपाईँहरू जानु भएन। तपाईँहरूको इमान्दार साथ तपाईँहरूलाई जुन चिज अहिले चान्स पाइराखेको छ, जुनमा तपाईँहरू फ्री भिजा फ्री टिकटमा यो बेलाको बेलामा जबकि मान्छेहरू मलेसिया जानलाई 2-3 लाख तिरेर जानुपर्ने छ, यस्तो कन्डिसनमा।
वैदेशिक रोजगारमा हामीले जुन कुरा गरिरहेका थियौँ, यो शून्य लागतमा मलेसिया रोजगारको अवसर भनेर जिरो कस्ट रिक्रुटमेन्ट भनेर चाहिँ यो एसओएस म्यान पावरको बोर्डमा रोजगारदातालाई यो अहिले आएर थाहा हुँदैछ कि यो झुक्क्याउनका लागि मात्रै यो निशुल्क कोटा भनेर यसरी गरिएको रहेछ। जबकि रोजगारदाताले सबै कुरा ब्रिफिङ गर्दाखेरि त्यहाँनिर अन्तर्वार्ता दिन गएका युवाहरूलाई चाहिँ यो टोटल्ली शून्य लागतको डिमान्ड हो, यसमा 1 रुपियाँ पैसा पनि लाग्दैन। यतिसम्म कि म्यान पावरको म्यानेजरले समेत, म्यान पावरको जो सञ्चालकहरू हुनुहुन्छ उहाँहरूले समेत त्यो टाइमको इन्टरभ्यूमा गएर युवाहरूलाई चाहिँ जब तपाईँहरू चाहिँ अब म्यान पावरको फेरिफेरिभित्र आइसक्नु भएको छ, तपाईँहरूलाई अब एजेन्ट बाहिर थियो भने पनि अब एजेन्टको कुरा चाहिँ छोडिदिनुहोस्, एजेन्ट सेजेन्ट केही पनि हुँदैन, यसमा सबै लागत चाहिँ 1 रुपियाँ पनि लाग्दैन भनेर उहाँहरूले चाहिँ पीडित युवाहरूलाई एउटा चाहिँ भ्रम छरेको रहेछ त्यतिखेर। अब अहिले आएर उहाँहरूले म्यान पावरले केही पनि गरिरहेछन्, सबै कुरा एजेन्टले गरिरहेछ, त्यो पनि अनाधिकृत एजेन्ट। झापा बिर्तामोडमा रहेको नेपाल एचआर र कञ्चन ह्युमन जुन म्यान पावर छ उनीहरूको शाखा कार्यालयले एसओएस म्यान पावरको काम गरिरहेको छ। उनीहरूले नै भिजा आएको उनीहरूले जानकारी दिन्छ। म्यान पावरले कहिले पनि उहाँहरूलाई भिजा आयो भन्ने विषयको जानकारी पनि दिइरहेको छैन, कहिले पनि उहाँहरूलाई यो विषय टिकट आयो भन्ने सूचना पनि दिँदैन, श्रम स्वीकृति आयो भन्ने सूचना पनि दिँदैन। यसको मतलब के हो भने एसओएस म्यान पावरले बकाइदा रूपमा चाहिँ एजेन्ट्सहरू राखेर वैदेशिक रोजगारको काम गरिरहेको भन्ने कुरा प्रमाणित हुन्छ। कृपया कुनै पनि व्यक्ति, कार्यालय वा एजेन्टहरूलाई कुनै पनि रकम भुक्तानी नगर्नुहोला। यदि कसैले पैसा मागेमा वा धम्की दिएमा कृपया तल दिएको हटलाइन नम्बरमा एसओएस म्यान पावरमा सम्पर्क गर्नुहोला। यो हटलाइन नम्बर नाटकको लागि मात्र राखिएको हो, किनकि यो हटलाइन नम्बरमा उहाँ युवाहरूले चाहिँ साँच्चीकै हो कि क्या हो, रोजगारदाताले चाहिँ 1 रुपियाँ पनि नलिने हो क्या हो भनेर चाहिँ यो हटलाइनमा कल गर्नु भनेपछि त उहाँहरूले कल गर्ने भइहाल्नुभयो। अनि कल गरेपछि चाहिँ उहाँले कल गर्नुभयो, त्यो कल गरेको 2 घन्टापछि चाहिँ बिर्तामोडमा भएको एजेन्टलाई खबर पुगिसक्यो कि उहाँले कल गर्नुभयो भनेर। यो विषयको पनि म उहाँसँग के भयो अहिले जानकारी माग्छु। यदि एसओएसले एजेन्ट परिचालन गर्थेन भने यो कलिङ भिजा आएको इन्फर्मेसन चाहिँ बिर्तामोडमा रहेको नेपाल एचआरले युवाहरूलाई दिइरहेछ। यो डकुमेन्ट त म्यान पावरसँग सेक्रेट डकुमेन्ट हो नि त, यो त कन्फिडेन्सियल डकुमेन्ट हो नि त, कलिङ भिजा आएको उहाँहरूको, किनकि एसओएस म्यान पावरबाट आएर इन्टरभ्यू दिनुभएको, जिरो कस्टको इन्टरभ्यू दिनुभएको छ, तर उहाँहरूलाई यो तपाईँको कलिङ भिजा चाहिँ आइरहेछ कहाँबाट भन्दाखेरि उताको एसओएसबाट होइन, उताको एजेन्टबाट उहाँहरूले जानकारी पाइराख्नु भएको छ। र यो कलिङ भिजा देखाएर अब एजेन्टले के गर्न सुरु गर्छ त भन्दा यही कलिङ भिजा देखाएर अब 50,000 रुपियाँ पूर्व भनेको अग्रिम रूपमा चाहिँ असुली गर्न थाल्छ। यो अग्रिम रूपमा असुली गर्नलाई भनेपछि युवाहरूले के गर्नुभयो त, उहाँहरूले चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको यो चाहिँ गणेश के भन्नु, गणेश सेडाई भन्ने त्यहाँको त्यो नेपाल एचआरको त्यहाँ जो शाखा चलाएर चाहिँ त्यहाँनिर जुन एजेन्ट्सको काम गर्नु भइराखेको छ उहाँलाई चाहिँ क्युआर मार्फत पैसा जम्मा गरिदिएको रेकर्ड छ, जसमा त रिमार्क्समा एनएचआर बिटिएम भनेर लेख्नु भएको छ। यसको मतलब नेपाल एचआर बिटिएम, जबकि यो नेपाल एचआर बिटिएमले एसओएसको काम गर्न पाइँदैन, तर सबै काम उहाँहरूको यो एजेन्टले गरिरहेछ।
अर्को कुरा गरौँ यहाँनिर। अब जब उहाँहरूले पैसा तिर्नुभयो, 50-50 हजार सबैले तिर्नुभयो, बाध्य भएर अग्रिम रूपमा तिर्नुभयो, जानी मनासायले नै तिर्नुभयो गणेश सेडाईलाई। जब 50,000 एजेन्टलाई तिर्नुभयो त्यसपछि म्यान पावरले उहाँको प्रोसेस बल्ल फेरि के गर्यो त अगाडि बढाइदियो। अनि एजेन्टले अगाडि बढाइदियो 50,000 तिर्नेलाई त अब म्यान पावरले पनि त के सोच्ने भयो भन्दाखेरि यसले पैसा तिर्छ भन्ने सोच्ने भयो। त्यही अनुसारले म्यान पावरले सबै प्रक्रिया अगाडि बढाइदियो। प्रक्रिया अगाडि बढाएर उहाँको श्रम स्वीकृति जारी भएको भन्ने म्यासेज चाहिँ उहाँलाई प्रक्रिया अन्तर्गत चाहिँ आयो। श्रम स्वीकृति जारी भएको म्यासेज चाहिँ यहाँनिर यसरी आयो, उहाँको मोबाइलमा आयो। KL Kepung rubber products SDN BHD Malaysia has been approved भनेको छ। 2024 4/15 भनेको अप्रिल 15मा वैदेशिक रोजगार विभागको सिस्टमबाट यो म्यासेज चाहिँ उहाँलाई आएको छ। त्यसपछि उहाँले चाहिँ साँच्चीकै हो कि होइन एकचोटि फेरि हेर्न पर्यो भनेर वैदेशिक रोजगार विभागको वेबसाइट dofe.gov.np मा गएर हेर्दाखेरि बकाइदा एसओएस म्यानपावर मार्फत उहाँको नाम, उहाँको सबै डिटेल्स चाहिँ श्रम स्वीकृति जारी भएको प्रमाण चाहिँ यसमा आएको छ। अब अहिले इस्यु के हो त? अब अहिले इस्यु के हो भने उहाँले पटक पटक चाहिँ काठमाडौँमा रहेको एसओएस म्यानपावरमा कल गर्नुभयो। कल गरिसकेपछि के लागेछ म्यानपावरलाई अर्थात् चाहिँ एजेन्टलाई भनेदेखि यो लटमा यो व्यक्ति चाहिँ समस्याग्रस्त छ, यसले पैसा तिर्दैन भन्ने तरिकाले चाहिँ एजेन्टलाई पनि र म्यानपावरलाई पनि लाग्यो। उहाँको अनुसार चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मैले चाहिँ साथीहरूलाई चाहिँ यो हामीलाई चाहिँ रोजगारदाताले पैसा लाग्दैन भनेको थियो, तर म्यानपावरले मागिरहेछ, एजेन्टले मागिरहेछ, यो त के हो भन्ने तरिकाले प्रश्नवाचक चिन्ह जब उहाँले उठाइसकेपछि एजेन्ट कार्यालय जो नेपाल एचआरको एजेन्ट जो गणेश सेडाई हुनुहुन्छ उहाँले साथीहरू, उहाँका साथीहरूलाई होइन, ओके कञ्चनले पनि, कञ्चन ह्युमन भन्नेले पनि उहाँहरूलाई चाहिँ के गर्यो त भन्दाखेरि उहाँको इस्युजमा चाहिँ यो मान्छेले चाहिँ अलिक बाटो बन्न खोज्यो, यो मान्छेको लागि विदेश जान मन छ कि छैन भन्ने खालको प्रश्न चाहिँ साथीहरू मार्फत उहाँमा आइपुगेछ, उहाँले थाहा पाउनु भएको छ।
कञ्चन साथमा कञ्चन पनि
थाहा पाइसकेपछि अब कुरा के भयो त, हामीले पनि यो कुरा उहाँले हामीलाई भन्नुभयो, हामीले पनि के गर्यो त भन्दा एसओएस म्यान पावर लगायतका चाहिँ त्यो एजेन्टसँग भनौँ न त्यो एजेन्ट शाखा कार्यालय राख्ने ठाउँका चाहिँ म्यान पावरहरूलाई हामीले यो विषयमा चाहिँ भेरिफाई गर्यौँ। भेरिफाई गर्दै गर्दा कुरा के पुग्यो भने यसले त साँच्चीकै यो त काठमाडौँ पुगेछ, साँच्चीकै यसले त अब त इस्यु गर्ने भयो होइन, पैसा नतिर्ने भयो भन्ने भइसकेपछि उहाँको जुन जारी भएको श्रम स्वीकृति छ वैदेशिक रोजगार विभागको कर्मचारीसँगको मिलिमतोमा, वैदेशिक रोजगार विभागको कर्मचारीसँग एसओएस म्यान पावरको मिलिमतोमा ब्ल्याङ्क। यसको मतलब के हो भन्दाखेरि श्रम स्वीकृति जारी नै छैन क्या। अब उहाँको हेर्दाखेरि यो डिटेलै आउँदैन। वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर उहाँको श्रम स्वीकृति चेक गर्दाखेरि श्रम स्वीकृति छैन, देखाउँदैन। अस्तिसम्म देखाएको श्रम स्वीकृति अब नदेखाउने भनेको मतलब के हो भने एसओएस म्यान पावरसँग वैदेशिक रोजगार विभागको त्यो कर्मचारी, जुन कर्मचारीले यो बदमासी गरेको छ, त्यो कर्मचारीको प्रत्यक्ष मिलिमतो त्यहाँ देखिन्छ र श्रम स्वीकृति नै गायब गरिदिएको अवस्था चाहिँ अहिले हामीले थाहा पायौँ। अब म उहाँलाई नै यो विषयवस्तुमा बोल्न दिन्छु। अब मैले जे बताएँ सबै कुरा तपाईँले नै भन्नुभयो अनुसारले मैले यो स्टोरी बुझिसकेपछि बताएको कुरा हो। यो सबै कुरा जे मैले भने त्यही नै हो नि होइन तपाईँको समस्या?
एकदम 100% एकदमै सही हो। यो म र मेरो सबै साथीहरूमाथि गरेको एकदमै ठुलो अत्याचार हो मेन पावर व्यवसायीले। जस्तो सुरुमा फ्री भिसा फ्री टिकटको प्रब्लम देखाएर एजेन्ट मार्फत हामीलाई 2,60,000को के अरे उनीहरूले मागिरहेको थियो। हामीले 50,000 एडभान्स बुझाइसकेको। मैले पनि सबैभन्दा पहिला बिर्तामोडमा कञ्चन मेन पावर र नेपाल एचआर मेन पावरमा सबैभन्दा फर्स्टमा पैसा बुझाउने नै म, किनकि मैले पैसा पहिला बुझाएँ भने मसँग हिँड्ने साथीहरूले पनि छिटो पैसा बुझाओस् र छिटो जान पाइयोस् भन्ने हेतुले चाहिँ मैले बुझाएको के।
हजुर, राम्रै सोच्नु भएको थियो, पैसा लाग्दैन भन्दा भन्दै पनि पैसा बुझाउनु भएको थियो,
अब अझ जाने इच्छा भइसकेपछि अब उहाँ गएर कत्रो झमेला गर्ने, उहाँ चिनेको पनि छैन, पछि उहाँ गएर फर्काइदिने फर्केर आउने यहीँ हो, बरु पैसै तिरेर जाउँला भन्ने सोच बनाइसकेको थिएँ क्या। त्यही भएर सबैभन्दा फर्स्टमा मैले नै पैसा तिरेको।
तर बिचमा चाहिँ अनि फेरि तपाईँ बाटो भएको यसो उसो भनेर म्यान पावरको एजेन्टले तपाईँसँग
जुन सुरुमा मैले हटलाइनमा कल गरेको थिएँ, एउटा इस्यु त्यो पनि बनिरहेको थियो उनीहरूको लागि, त्यो त उहाँहरूले गर्नुभएको, उहाँहरूले नै भन्नुभएको थियो।
अब यसमा चाहिँ उहाँलाई अलिकति स्पष्ट पारौँ। उहाँले हटलाइनमा कल गर्नुभयो, यो नम्बरमा चाहिँ कुनै एजेन्टले तपाईँसँग पैसा मागेमा गर्नु होला भनेर एसओएस म्यान पावरको बोर्डमा त्यसपछि भित्तातिर पनि तपाईँले इन्टरभ्यू दिँदाखेरि जताततै त्यो देख्नु भएको थियो।
हजुर।
अनि साँच्चीकै म्यान पावरले चाहिँ जिरोमै पठाउने हो कि एजेन्टले मात्रै हामीलाई पैसा लिन आँट्या हो कि भनेर तपाईँले हटलाइनमा कल गर्नुभएको थियो।
हजुर हजुर हजुर।
त्यसपछि हटलाइनमा कल गरेपछि म्यान पावरले कल गरेर तपाईँलाई एजेन्टले कल गर्यो
मलाई डाइरेक्टली बिर्तामोडबाट एजेन्टले कल गरे, तैँले यसरी यसरी पैसाको कुरा गर्दै थिइस् अरे, तँ यहाँबाट पैसा तिरेर जान्छु भनेको थिइस्, त त्यहाँ गएर के अरे यति पैसा लाग्छ, के अरे पैसा नतिरी जाने भन्ने कुरा गर्दै थिए। यदि तेरो इच्छा छ भने तेरो अहिले पनि मेडिकल नगर, तेरो इन्टरभ्यू नाम आएको पनि क्यान्सल गरिदिन्छु भन्ने खालको कुरा गरेपछि मैले डरले सर मैले त गरेँ होइन, अरू कसैले गरे होला सर, मैले चाहिँ होइन भनेर म पन्छेँ क्या।
त्यतिखेर।
डर लागेको थियो, किनभने अब एउटा युवा, म जस्तो युवा नेपालमा केही गर्छु भन्दा पनि केही गर्ने ठाउँ छैन, अब के काम गर्ने, जस्तो पारिवारिक स्थितिको कारणले गर्दा पनि, यहाँ नेपालको स्थितिले गर्दा पनि विदेश नगई हामी जस्तो युवाले हुँदैन।
अहिले बुझेँ मैले तपाईँको कुरा। अहिले तपाईँहरूले उता रोजगारदाता कम्पनीका कामदारहरूलाई पनि सोध्नु भएछ, अनि उहाँहरूले सबैले चाहिँ पछिल्लो समय यो कम्पनीले जति पनि कामदार ल्याइरहेछ सबै निशुल्क ल्याएर हो भन्ने कुरा पनि तपाईँलाई भनिसकेपछि चाहिँ तपाईँलाई चाहिँ म्यान पावर लिएर एजेन्टले मिलेर हामीलाई ठगी गर्न लागेको रहेछ, यो पैसा त्यतै खान लागेको रहेछ भन्ने कुरा लाग्यो। त्यसपछि चाहिँ तपाईँले साथीहरूसँग यही कुरा गर्नुभयो, अरू साथीहरूसँग, अनि साथीहरूको कुरा चाहिँ त्यो एजेन्टबाट पुग्यो।
साथी बिचमा चाहिँ कुरा हुन्थ्यो, अब हामीलाई सुरुमा मेन पावर र रोजगारदाताले फ्री भिसा फ्री टिकट भने जिरो कस्ट भने जाने बेलामा उल्टै 16-17 हजार रुपियाँ हाम्रो मेडिकलको पासपोर्टको पैसा, नयाँ पासपोर्ट छ भने त्यसको पैसा, काठमाडौँ आएको बसेको गाडी भाडा खर्च दिन्छ भन्ने कुरा गरिदियो। अहिले किन 2,60,000 माग्दैछ साथी हो कि एकचोटि काठमाडौँ जाउँ भन्ने कुराहरू हुन्थ्यो क्या मेरो। अब सायद साथीहरू बिचमा साथी साथीमा कुरा हुँदा कसैले यो कुरा चाहिँ एजेन्ट मार्फत पुऱ्याइदियो कि वा त पहिलाकै त्यही।
त्यही त, नत्र तपाईँलाई त तपाईँको मात्रै डकुमेन्ट भनौँ न यो श्रम स्वीकृति खारेज गरिदिने होइन, अनि तपाईँलाई मात्रै तपाईँलाई टार्गेट गरेर चाहिँ तपाईँको मात्रै टिकट नआउने। अहिले तपाईँको भनाइअनुसार सबैको 28 तारिकमा टिकट आएको भनिन्छ, तपाईँको चाहिँ टिकट आएको छैन भन्दै हुनुहुन्छ।
सुरुमा एकचोटि चाहिँ मलाई नेपाल के अरे मेरो एजेन्टले त मेरो टिकट आएको छ भनेर कल गरेन, नआए पछाडि चाहिँ काठमाडौँ फोन गर्नु पऱ्यो, सोध्नु पऱ्यो भनेर एसओएसमा फोन गर्दा चाहिँ टिकट काउन्टरको सरले चाहिँ 28 तारिकको तेरो पनि टिकट आएको छ, तेरो साथीहरूसँगै 26 तारिक पैसा एजेन्टलाई पैसा बुझाएर आउनु भन्नुभएको थियो।
केएलके भिजा झरिसकेको त हामीले प्रिन्ट पाएको छैनौँ कि। हामी प्रिन्ट पाएपछि पैसा बोकेर आउनु भनेर भन्छौँ।
ए
प्रिन्ट चाहिँ पाएको छैन, हामीले पाएको छैन।
एकैचोटि फ्लाइट हो र?
अनि होइन नि, पैसा बुझाउन आउनु पऱ्यो, ओरिएन्टेसन पढ्नु परेन त, अनि बोलाउँछौँ नि।
ओरिएन्टेसन झापामा हुन्छ र सर?
किन हुँदैन?
अनि झापामा आएर फेरि घर आउनु
कसले भन्यो? अँ,
हो? बिजोग खर्च बढाउनु भयो नि। अनि
त्यसो भए सेटिङ हालिदिन्छौँ। एकचोटि अफिस त आउनुपर्छ नि त।
कञ्चनकोसँग 19
सबै कञ्चन र यो नेपाल एचआर एउटै त हो।
ए दुईजना, दुईजनाको 19 जना।
जम्मा 19 आएको, 19जना परेछ भन्ने सुनिएछ। अब हेरौँ कतिजना।
ए त्यसो भने प्रिन्ट आएपछि हामीलाई पठाइदिनु।
प्रिन्ट आएपछि हामी आफै यहाँबाट लु पैसा 50,000 रुपियाँ बोकेर आउनु भन्नुभयो।
अर्को एउटा पनि स्मरण गराएँ मैले, मसँग यो प्रमाण पनि छ, म्यान पावरसँगको मिलिमतो चाहिँ यो एजेन्टसँग मिलिमतो म्यान पावरको छ भन्ने प्रमाण चाहिँ के छ भन्दाखेरि उहाँले म्यान पावरमा कल गर्नुभएको छ, ल्यान्डलाइनमा कल गर्नुभएको छ। ल्यान्डलाइनमा कल गर्दाखेरि म्यान पावरले बकैदा चाहिँ एजेन्टलाई नै कुरा गर्नु भनेर पटक पटक म्यान पावरको एजेन्टले भनेको अवस्था छ।
हामीलाई भन्दा बढी एजेन्टलाई थाहा हुन्छ तपाईँहरूको भिसा आयो आएन, टिकट आयो आएन, कहिले टिकट कन्फर्म हुन्छ, त्यो सबै उनीहरूलाई थाहा हुन्छ। उनीहरूलाई पैसा बुझाएपछि उनीहरूलाई थाहा हुन्छ, हामीलाई कल गर्नुभन्दा नि उनीहरूसँगै बुझ्नु भन्ने कुराहरू एसओएसबाट बारम्बार नै हामीलाई भनिएकै हो।
अनि पैसाको कुरा पनि भएको छ यसमा। बिचमा एकचोटि 2,60,000 माग्यो हामीलाई चाहिँ बिर्तामोडमा रहेको नेपाली आचारले कञ्चनले भनेर उहाँहरूले कम्प्लेन गरिसकेपछि तपाईँहरूलाई म यो अडियो रेकर्ड पनि सुनाउँछु। म्यान पावरसँग तपाईँहरूले गर्नुभएको छ कुराकानी, तपाईँहरूले कुराकानी गर्दाखेरि म्यान पावरले चाहिँ त्यसमा चाहिँ 2,60,000 त मागेन होला, अलि धेरै भयो, त्यत्रो नदिनु होइन, 2,10,000सम्म दिनु भने
मलाई चाहिँ दुई नभए 2.10सम्म दिँदा हुन्छ, त्यो 2,60,000 त धेरै भयो भन्ने खालको कुरा गर्नुभयो क्या टिकट काउन्टरको सरले।
भनेपछि म्यान पावरबाट डाइरेक्ट जोड्दाखेरि पनि म्यान पावरले लिने 2 लाख समथिङ रहेछ, एजेन्टसँग जोडिने बित्तिकै अर्को 50-60 हजार त उहाँहरूले होइन
एजेन्टले एक्स्ट्रा खानु खोजेको रहेछ भन्ने कुरा पनि यहीँबाट बुझिन्छ, खान खोजेको रहेछ भन्ने चाहिँ बुझिन्छ।
यताबाट दिने बाहेक पनि खान खोजेको रहेछ।
हेलो,
हेलो नमस्कार सर।
नमस्कार।
ए हाम्रो टिकट कति तारिकको कन्फर्म भयो भनेर फोन गरेको सर, केएलकेको।
कुन कम्पनीको? तपाईँलाई भने होला नि कहिलेको फ्लाइट तपाईँको एजेन्टले?
मलाई केही पनि भनेको छैन सर, फोनै हिजोदेखि अस्तिदेखि नै फोन रिसिभ गर्न छोड्नु भएको छ। मैले एडभान्स पनि 50,000 अफिसमै गएर बुझाएको।
किन? ए तपाईँको किन त्यस्तो गरेको तपाईँलाई?
मैले बिर्तामोडमा नेपाल एचआरमा जस्ती आउन भ्याउँदिनँ, पैसा घरबाटै लाइन्छु भन्दा पनि जस्ती अफिसमा बोलाएर चाहिँ के अरे आउनु भिसा झरिसक्यो भनेर बोलाएर अनि मैले एडभान्स वहीँ अफिसमै गएर बुझाइसकेको सर। अनि अरू मसँग जाने साथीहरू सबैले हिजो फोन आइसक्यो अरे उनीहरूलाई, साथीहरूले सोध्दै थियो तेरो आयो भनेर।
ए
मलाई
कहिलेलाई भनेको छ तपाईँको साथीले?
28 तारिकको कन्फर्म छ।
हो, तपाईँको 28 तारिकको फ्लाइट छ, 26 तारिक चाहिँ अफिस आइपुग्नुपर्छ जस्तो है काठमाडौँ है।
अनि मेरो चाहिँ छ कि छैन त नाम लिस्ट सर? अनि
छ, नाम छ, टिकट काटिसक्यो हामीले।
मलाई त फेरि अफिसबाट फोन पनि आएको छैन जुन।
हामीले गर्दैन, तपाईँको एजेन्ट छ, एजेन्टले गर्छ तपाईँलाई है।
ए त्यस्तो है।
अँ त्यस्तो हो नि है।
अनि सायद सबैलाई फोन आउँदा मलाई चाहिँ किन आएन होला सर?
खोइ अब तपाईँको एजेन्टले फोन गरेन होला नि त तपाईँलाई, के भयो होला नि त तपाईँको बिचमा?
मैले फोन गरिरहेको छु, हिजोदेखि मैले फोन ट्राई गरेको, एकपल्ट उठाएर भाइ एकछिनमा कुरा गर्छु भन्नुभयो।
अँ
अनि गणेश सरले त्यहाँदेखि फोनै उठाउन छोड्नुभयो क्या।
अब त्यो पनि सोध्न कति पैसा मागेको छ अरे?
2,60,000 मागेको, मैले 2,50,000 बुझाइसकेको सर।
त्यो त 2 लाख दिनुपर्छ र।
अनि कति चाहिँ खास ठ्याक्कै चाहिँ कति दिनुपर्ने सर?
अब तपाईँको बिजाने त बढी हामीले भन्नु मिल्दैन त्यस्तो तपाईँलाई यति पैसा दिनु भनेर।
होइन, ए थोरै सजेसन।
अलिक महँगो, अलि महँगै, अलि मलेसिया जाने त अब महँगो त महँगो हुन्छ, अलिकति महँगो कम गर्नु न।
2,60,000 चाहिँ पर्दैन है?
पर्दैन त्यति,
ए
2.10 त्यस्तो त्यो दियो भने ठिक्क हुन्छ, धेरै पनि दिनुहुन्न। दिल्ली त मान्छेले त्यति नै, सबैले त्यति नै भन्छ, अलिक महँगो नै जस्तो लाग्छ मलाई भने है।
तर होइन, मलाई चाहिँ ठ्याक्कै मेरो टिकट आएन कि रोकिदिनु भयो कि भन्ने।
छ छैन छैन, रोकिदिएको छैन, उनीहरूले रोक भनेपछि हामीले रोक्नुपर्छ, त्यही हो।
ए तर टिकट चाहिँ छ, आएको चाहिँ छ है।
टिकट बनाइसक्यो, काटिसक्यो है।
त्यो चाहिँ अब डाइरेक्ट म्यान पावरसँग कुरा गर्दाखेरि उहाँ यो चाहिँ सिधै थाहा हुन्छ कि एसओएसले होइन हामीले लिएकै छैन, एजेन्टले खेले होला भन्ने ठाउँ पनि छैन यसमा। हामी यही विषयलाई लिएर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डिपी अर्याल ज्यूलाई भेट्न जाँदैछौँ, उहाँ पनि जाँदै हुनुहुन्छ। सम्बन्धित पीडितको विषयलाई लिएर हामी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय गयौँ। गएपछि के के भयो म तपाईँलाई भन्दैछु। गइसकेपछि हामीले श्रम मन्त्री डिपी अर्याललाई भेट्यौँ। श्रम मन्त्री डिपी अर्याललाई यो विषयवस्तुमा जानकारी गरायौँ। उहाँले राम्रोसँग सुन्नुभयो। झन्डै 10-15 मिनटको टाइम लिएर उहाँले सुनिसकेपछि र यो विषयवस्तुको गहिराई बुझिसकेपछि उहाँले एकदमै सिरियस भएर यो विषयवस्तुलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिवलाई तत्काल उहाँले आफै गएर यो विषयवस्तुबारे बुझ्नका लागि र यसमा कडा कारबाही गर्नका लागि निर्देशन पनि दिनुभएको छ। साथसाथै श्रम मन्त्री अर्यालले यो खालको भ्रम सृजना गर्ने एसओएस म्यानपावर कम्पनी बाट जो जो यो लटमा जाँदै हुनुहुन्छ उहाँहरूको सबैको फाइल रोक्न र सम्बन्धित म्यानपावरलाई अनुसन्धानमा तानेर जो व्यक्तिले जारी भइसकेको श्रम स्वीकृति सिस्टमबाट डिलिट गरेको छ त्यो कर्मचारीलाई समेत छानबिन गर्न र त्यसको लिखित प्रतिवेदन, लिखित अध्ययन र कसको गल्ती हो, किन यसो भएको हो भन्ने विषयवस्तुको चाहिँ टोटल डिटेल्स चाहिँ मन्त्रालयमा ल्याउनका लागि निर्देशन दिनु भइसकेपछि श्रम सचिवले पनि यो विषयवस्तुलाई विशेष ध्यान आकर्षण गर्नुभएको छ। र विशेष गरी तीनवटा कुरा, एउटा कुरा कसले यो बदमासी गरेको हो, यो श्रम जारी भइसकेपछि श्रम खारेज गर्ने अधिकार कसले दियो, यो कुन चाहिँ कर्मचारीले गर्यो, त्यो विषयमा छानबिन गर्ने एउटा प्रतिबद्धता र त्यसको लिखित विषयवस्तु मागिएको अवस्था छ भने लगायत अरू विषयवस्तु पनि छन् जसमा चाहिँ जाने जो युवा हुनुहुन्छ उहाँलाई नेपालमा रोक्न नपाउने विषयवस्तु छ। यही विषयलाई लिएर श्रम स्वीकृति हटाएकै कारणले गर्दाखेरि उहाँलाई रोक्न नपाउने कुराहरू छ। र अर्को कुरा भनेको चाहिँ जुन म्यानपावर कम्पनीले बदमासी गरेको छ त्यो बदमासी गर्ने म्यानपावर कम्पनीलाई कारबाहीको कुरा, अनुसन्धानको कुरा, साथसाथै एजेन्ट अखडाहरू जुन छन् बिर्तामोडमा रहेका दुईटा अखडाहरू, ती अखडाहरूलाई पनि छानबिनमा तान्नका लागि र त्योसँग सम्बन्धित म्यानपावरलाई पनि छानबिनमा तान्नका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले फाइल अगाडि बढाएको छ। यसको परिपत्र भए लगतै, श्रम मन्त्रीले निर्देशन दिए लगतै श्रम मन्त्रीकै निर्देशन बमोजिम वैदेशिक रोजगार विभागबाट महानिर्देशक र त्यहाँका अधिकारीहरू हामी बस्दा बस्दै पीडितसँग हामी बस्दा बस्दै चाहिँ श्रम मन्त्रालयमा उहाँहरूलाई चाहिँ बोलाइएको थियो, तत्कालै विभागबाट बोलाइएको थियो र उहाँहरूले यो विषयवस्तुमा भोलि नै आवश्यक कारबाही अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आशा गरौँ यो विषयको वस्तुको फलोअप हामी फेरि पनि गर्नेछौँ र तपाईँ हामीसँग कनेक्ट अवस्थामै रहनुहुनेछ। वैदेशिक रोजगारको व्यथितिका सन्दर्भमा, यो व्यथिति इथिकल कोटाका नाममा भइरहेको व्यथितिको सन्दर्भमा हामी एकदमै ध्यान आकर्षण गराइरहेका छौँ। कुनै पनि म्यानपावर कम्पनीले शून्य लागतमा वैदेशिक रोजगारका लागि मलेसिया पठाउँछु भनेर ब्रिफिङ गर्ने, त्यहाँका रोजगारदाताहरूलाई चाहिँ भ्रम छर्ने, तर यहाँबाट जाने बेलामा विभिन्न एजेन्टहरू नभइकन जानै नपाउने अवस्था, धेरै पैसा तिर्नै पर्ने अवस्था जुन सृजना गरेको छ, त्यसले गर्दाखेरि अन्य इथिकल कोटामा काम गर्ने, आरबिए अन्तर्गत काम गर्ने म्यानपावर कम्पनीहरूलाई पनि यसले ठुलो अविश्वासको सृजना गर्ने, युवाहरूमा यो इथिकल कोटा भन्ने हुँदै हुँदैन, मलेसियाले चाहिँ नेपाली कामदारहरू सित्तैमा लाँदै लाँदैन भन्ने खालको एउटा जुन एउटा अविश्वासको अवस्था छ, त्यो अविश्वासको अवस्थालाई एसओएस म्यानपावरले चाहिँ स्पष्ट रूपमा चाहिँ साँच्चीकै अविश्वासकै अवस्थामा लगिदिएको अवस्था छ। हामी सम्बन्धित म्यानपावर कम्पनीलाई पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। कम्पनीलाई भ्रम छर्नका लागि मात्रै नभई वास्तवमै जिरो कस्टको प्रयास गर्नुहोला इथिकल कोटा ल्याइसकेपछि, अन्यथा त्यस्ता खालका कोटा नल्याउँदा नै ठिक हुन्छ। यदि पैसा उठाउने हो भने अरू म्यानपावरले चाहिँ 3 लाख 4 लाख रुपियाँ जुन जस्तो पनि कोटा ल्याएर पैसा तिरेर होइन, जुन तिरी भिसाका रूपमा चाहिँ मलेसियाबाट 3 लाख 4 लाख रुपियाँ लिएर असुल्ने गरेका छन्, बरु त्यतापट्टि लागे हुन्छ। यो इथिकल कोटाहरू जुन आउँछन् मलेसियाको रोजगारदाताले दिएको, वास्तवमा नेपाली कामदारसँग 1 रुपियाँ शुल्क पनि लिँदिन भनेर दिएको जुन खालको एउटा फ्यासिलिटी छ, त्यो फ्यासिलिटीलाई मिसयुज नगरिदिनको लागि पनि हामी सम्बन्धित म्यानपावर कम्पनीलाई अनुरोध गर्न चाहन्छौँ र यो पनि अनुरोध गर्न चाहन्छौँ कि त्यही म्यानपावर, त्यही रोजगारदाता कम्पनीमा, त्यही यो केएलके भन्ने कम्पनीमा पछिल्लो समयमै पठाएका दुईवटा म्यानपावर, नेपालबाट अन्य दुईवटा म्यानपावरले पठाउँदाखेरि हामीले भेरिफाई गरिसकेका छौँ, त्यो कम्पनीमा 1 रुपियाँ पैसा पनि लागेको छैन। जाँदाखेरि अरू युवाहरू गएका छन्, त्यहाँ 1 रुपियाँ पैसा नतिरिकन गएका छन्। त्यस्तो अवस्थामा अहिले एसओएसले पठाउने युवाहरूसँग चाहिँ पैसा किन लिन आँटेको भन्ने कुराको चाहिँ बडो प्रश्न उठेको अवस्था चाहिँ यहाँनिर छ। आजको रिपोर्ट यतिमै अन्त्य गर्छु। हवस् त, नमस्कार।